आजको यो कार्यक्रममा आज हाम्रो लिटल प्रिन्स एन्ड प्रिन्सेसको इनोग्रेसन और हामीले press meet or formal opening जे भन्दा पनि हुन्छ और इन्टरेक्सन प्रोग्राम, यसमा आउन पाउँदा एकदमै खुसी लागेको छ। र अघि हाम्रो कोरियोग्राफर सरले भन्नुभयो जस्तै यस्ता किसिमका पेजेन्टहरू धेरै भइरहेका हुन्छन् र धेरै कार्यक्रमहरू अहिलेसम्म मैले गर्दा छानेर हेरेर कस्तो किसिमको कार्यक्रम छ त्यो अनुसार नै आबद्ध भइरहेको हुन्छु। यो कार्यक्रमको विशेषता चाहिँ विशेष गरेर बच्चाहरू र बच्चाहरूको डेभलपमेन्टमा जुन एउटा संस्कारको, कल्चरको, नैतिक शिक्षाको कुरा गरिएको छ त्यसलाई बढी जोड दिएको हुँदा म एकदमै आकर्षित भएँ र यसमा आबद्ध हुनको लागि मैले आफ्नो तर्फबाट पोजिटिभ रेस्पोन्स दिएँ। म पनि एउटा आमा, दुईवटा बच्चा छ मेरो, एउटा त टिनेज हुन आँटेको छ, एकजना त एडल्ट भइसक्यो। सो सबैभन्दा बढी गाह्रो चाहिँ बच्चाहरूलाई हुर्काउने क्रममा कहाँ हुँदो रहेछ भन्दा 10 वर्षदेखि 15 वर्षको बिच, यो 5 वर्षको अवधिमा बच्चाहरूलाई सिकाउने कुराहरू र हाम्रो मेन्टल स्ट्याटस र हाम्रो पेसेन्स लेभलको त्यो परीक्षा नै हुँदो रहेछ। अहिले मेरो छोरी 21 वर्षको छ, ऊ एकदमै मच्योर भइसक्यो र उसले मलाई एभ्री डे भन्छ, मामु thank you so much, मलाई त्यो 5 इयरमा हजुरले एकदमै पेसेन्टली ह्यान्डल गरिदिनु भएकोमा, किनभने अहिले मैले फर्केर हेर्दा मलाई त्यो टाइममा हजुरले नबुझ्नु भएको भए आज म डिफ्रेन्ट लाइन हुन्थ्यो होला। ममा धेरै राम्रो चिज आएकोमा thanks to you, thanks to your patience level भनेर उसले मलाई भन्छ। मेरो छोरा अहिले 12 वर्ष पुग्यो, अब टिन एजमा जाँदैछ र उसमा यति धेरै चेन्जेस आइरहेको छ एभ्री सिङ्गल डे। कहिलेकाहीँ त मैले मेरो छोरा र छोरीमा 10 वर्षको ग्याप छ, मेरो छोरी हुर्किसक्यो, मेरो छोरा भर्खर टिनेज छुन आँटेको छ। मेरो लागि चाहिँ त्यो रोलर कोस्टर जर्नी जस्तो भइरहेको छ as a mother, as a parent. र मैले मेरो छोरीलाई त हुर्काएर एक ठाउँमा पुर्याइसकेँ, तर छोराको उसमा चाहिँ म पनि कस्तो टाइममा मैले सेकेन्ड बेबी डेलिभर गरेँ भन्दा मेरो छोरी अलरेडी 10 इयर भइसकेको थियो अनि सानो छोरा, मलाई सबै चिज नयाँ नयाँ भइरहेछ र फेरि एउटा नयाँ टिनेज ह्यान्डल गर्न चाहिँ नयाँ एक्सपिरियन्स हुँदैछ। सो यस्तो किसिमको कार्यक्रमले हामी पेरेन्ट्सलाई पनि हेल्प हुन्छ, बच्चाहरूले पनि धेरै कुरा सिक्न पाउँछ जस्तो लागेको छ। र म मात्र होइन, जतिजना मदर हुनुहुन्छ, पेरेन्ट हुनुहुन्छ, उहाँहरूलाई पनि अहिलेका जेनेरेसनको बच्चाहरूलाई हुर्काउन अलिक गाह्रै छ। हाम्रो बेलामा त आमा बुवाले पिटपाट पारेर हुर्काउनु भयो होइन, केही भनेपछि फोन थिएन, टेलिभिजन हेर्न पाइँदैन थियो, स्कुल पढेर आयो, घरमा ट्युसन हुन्थ्यो, पढाइ सुत्ने उठ्ने यतिकैमा हुन्थ्यो। अलिकति बदमासी गरे पनि पिटिहाल्ने र लगेर कतै बाँधिहाल्ने र होस्टेल पठाइदिन्छु भनेर तर्साउनुहुन्थ्यो। अहिलेको बच्चाहरूलाई हामीले केही पनि त्यस्तो गर्न पाउँदैनौँ।